नमस्कार, स्वागत गर्न चाहन्छु।
नमस्ते। हजुर, एकदम बाँचिएको छ अहिलेसम्म।
आरामै हुनुहुन्छ? अहिले चुनावको माहौल छ होइन?
हजुर,
नेपालको तापक्रम भनौँ, राजनीतिक तापक्रम निकै बढिरहेको छ होइन र?
हो, एकदम भयो। अहिले म पनि यो चुनावको बारेमा चाहिँ खासै नबोलौँ भन्ने कुरा राखेको थिएँ मैले, तर आज आएर चाहिँ मलाई एक दुईवटा कुराहरू चाहिँ केही राखौँ कि भन्ने पनि भएको थियो।
हजुर।
सो अनि तपाईँहरूले पनि मलाई यति प्लेटफर्म दिनुभयो टाइम निकालेर, यसको लागि पनि तपाईँहरूलाई धन्यवाद।
हस्।
र तपाईँबाट यहाँ जतिजनाले हेर्नुहुन्छ सबैलाई ह्याप्पी होली। र हाम्रो अहिले 21 गतेको हाम्रो जुन चुनाव हुँदैछ, यो चुनावको बारेमा चाहिँ खास गरी हामी नबोल्ने भनेको थियो, तर मलाई आज आएर चाहिँ किन बोलौँ बोलौँ जस्तो लाग्यो भनेदेखि हाम्रो यो देशको हालत, नेताको हालत र अहिले जति पनि हाम्रो चुनावमा उठेको क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूलाई देखेर चाहिँ मलाई केही कुराहरू राखौँ जस्तो लाग्यो। सो अनि आज हामीले 84को मात्रै चुनाव हो भनेर सोचेको थियो होइन, यो जेनजी आन्दोलनबाट तपाईँको अहिले जे जे भएर यहाँसम्म आयो, यो विषयमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भनेदेखि यो पोलिटिक्स, राजनीति। र हामी चाहिँ अहिले चाहिँ 15 वर्ष विगत मैले 15 वर्षदेखि चाहिँ एमालेमा म हिँडेको हो।
15 वर्ष।
15 वर्षसम्म चाहिँ मैले आजभन्दा अगाडिदेखि हामीले सांसद पनि जितायो, मेयर पनि जितायो, उपमेयर पनि जितायो, वडा अध्यक्ष पनि जिताइयो, हामीले वडा सदस्य पनि जिताइयो। तर उहाँहरूले गरेको बाचा बन्धन जुन छ नि, यो चाहिँ भएन क्या, उहाँहरूले अहिलेसम्म गर्नै सक्नु भएन। र हामी युवाहरूलाई जुन आश्वासन दिनुभएको थियो यो पनि धेरै टाढो राखिदिनु भयो क्या उहाँहरूले। र
15 वर्षसम्म तपाईँ एक्टिभ कार्यकर्ता भएर लाग्नुभयो एमालेमा।
यस हो एमालेमा हामी चाहिँ मेरो बाउ आमा दाजु बहिनी सबै हामी एमाले थियौँ। तर अहिले आएर चाहिँ हामीलाई किन यसको नीति मन परेन भन्नुहुन्छ भने जुन अहिले हाम्रो यो श्रम संस्कृति पार्टी भन्ने आएको छ, यो श्रम संस्कृति पार्टीमा चाहिँ हामी किन आबद्ध भएर हिँडेको छौँ भनेदेखि सबैभन्दा ठुलो कुरो भनेको श्रम नगरिकन देशमा केही पनि नहुने रहेछ। सबैभन्दा ठुलो कुरो श्रम रहेछ।
हो।
अनि हामीले पनि श्रम गर्नुपर्छ र यो पहिलाको पुरानो जति पनि पार्टीहरू छ यिनीहरूलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ भन्ने कुरा हो। अब यहाँ तपाईँको पुरानो पार्टीले जुनै जोगी आए पनि काने चिरेको भन्ने कुरा त भइरहेकै छ, तपाईँहरूलाई थाहा छ, थाहा हो।
हो, हो।
तर पनि अहिले चाहिँ हामीले चाहिँ अब नयाँ युवा र नयाँ मान्छेलाई चाहिँ राख्ने भन्ने कुरा हो हाम्रो, होइन। हर्क साम्पाङ भनेको तपाईँको अहिले युवाको लागि, देशको लागि र अब देशको भविष्यको लागि श्रम संस्कृति पार्टीको हाम्रो अध्यक्ष हर्क साम्पाङ चाहिँ बेस्ट हो जस्तो लागेर चाहिँ म अहिले यो श्रम संस्कृति पार्टीमा म आबद्ध भएको हो।
15 वर्ष तपाईँले जुन बिताउनु भयो नि एमालेमा, चटक्कै माया चाहिँ कसरी मार्न सक्नुभयो क्या तपाईँले?
हजुर हजुर। यो चाहिँ किन भन्नुहुन्छ भनेदेखि जुन उहाँहरूले हिजो गरेको प्रतिबद्धताहरू थियो, यो प्रतिबद्धताहरू उहाँहरूले केही पनि पुरा गर्नु भएन।
मेरो प्रश्न तपाईँलाई।
उहाँहरूले एमाले गरेन।
एमाले पुरा गरेन।
तपाईँको यो सुकुम्बासीको कुरा भनौँ, तपाईँको यो वन जङ्गलको कुरा भनौँ, रोडको कुरा गरौँ, पानीको, बत्तीको, यो केही पनि भएन। जुन उहाँहरू खोला खन्नुहुन्छ उहाँहरू नै, क्रसर राख्नुहुन्छ उहाँहरू नै, होइन, एमालेकै हुन्छ। तपाईँको भ्रष्टाचारमा मुछिने एमालेकै छ। एमाले मात्रै होइन, लगायत अहिले सम्पूर्ण पार्टीहरू पनि त्यस्तै छ क्या। पैसा बाँड्ने, तपाईँको चुनावको बेलामा जनताहरूलाई उचालिदिने, बजाउने, जुदाउने भइरहेको छ। सो अनि हामीलाई चाहिँ के लाग्छ भनेदेखि यसपालिको चुनावमा चाहिँ हामी कोही कसैसँग नबाज्ने, हामी कोहीसँग हामी कुरा पनि राख्दैनौँ। तर हाम्रो चाहिँ कुरा के हुन्छ भनेदेखि श्रम संस्कृति पार्टी एउटै मात्रै देशको विकल्प जस्तो लागेको छ मलाई चाहिँ।
हजुर।
अरूले त अब के भन्नु होला, फेरि भरे हर्क साम्पाङको झोले यो श्रम संस्कृतिको झोले भन्ला, तर हामी त्यो झोले होइन, हामी देश बनाउने झोले हो, यो देशको झोले हो हामी। सो अनि अब हर्क साम्पाङको कुरामा चाहिँ थोरै मलाई किन इन्ट्रेस्ट लागेर तपाईँहरूसँग यसरी बोल्नु खोजेँ भने हर्क साम्पाङ भनेको वान म्यान आर्मी। हिजोको दिनमा पनि उहाँले एक्लै गर्नुभएको, सङ्घर्ष गर्नुभएको नि त होइन, एउटा माइक बोकेर एउटा झन्डा बोकेर हिँड्नु भएको, त्यसरी पनि जितेर आउनुभयो। अहिले उहाँहरूको चाहिँ के छ भनेदेखि भ्रष्टाचार चाहिँ उहाँबाट जिरो हो।
जिरो।
हाम्रो देश बिग्रेको भनेको चाहिँ तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ भ्रष्टाचार हो दाइ, होइन। भ्रष्टाचारले गरेर चाहिँ हाम्रो देश बिग्रियो हो, यहाँसम्म आइपुग्यो हो। र हर्क साम्पाङ भनेको चाहिँ तपाईँको गिफ्टेड मान्छे हो क्या।
हो।
मेरो विचारमा चाहिँ नेपालमा तपाईँको धेरै नेताहरूलाई हामीले जितायौँ, धेरै नेताहरूलाई हेऱ्यौँ, तर हर्क साम्पाङ जस्तो मान्छे मैले देखाएको थिइनँ क्या।
हो।
उहाँको लागि मैले अनुहार हेरेर पनि होइन, उहाँको व्यवहार हेरेर पनि म उहाँसँग आबद्ध भएको होइन, तर उहाँको काम जुन छ र उहाँहरूले जुन यो देशलाई हेर्नु नजर छ, यो नजरको चाहिँ म प्रेमी भएको हो होइन।
हजुर।
र हर्क साम्पाङले चाहिँ म चाहिँ के भन्छु भनेदेखि श्रम नगरिकन हाम्रो देश चाहिँ बन्दैन रहेछ। सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ श्रम रहेछ। अनि श्रमको बारेमा थोरै कुरा गर्दाखेरि चाहिँ अब हामीलाई अहिलेसम्म कुटो कोदालो यो हलो जुवा केही पनि आउँदैन हामीलाई, होइन। हामी अब तपाईँको टेक्निकल जमानामा भन्छ, तर यो टेक्निकल जमाना आए पनि हाम्रो जति पनि यो कृषिहरू छन् होइन त, हिजोको दिनमा त हाम्रो बङ्गलादेशलाई सहयोग गर्ने देश हो नि त, यो राहत दिने देश हो नि त।
हो। हो नि।
आज आएर हामीले पन्जाबबाट लिएको चामल खाइरहेको छ, राइट हो दाइ। अनि हामीले भनौँ न गाउँघरमा चाहिँ तपाईँको 101 बिघा जग्गा छोडेर हामी यहाँ झरेर तराईमा झरेर चाहिँ हामी 100 रुपियाँको टमाटर, ए 100 रुपियाँ केजीको टमाटर इन्डियाबाट आएको औषधि लगाएको हामीले खाइरहेको छ होइन। हाम्रो उत्पादनहरू केही पनि छैन अहिले। उत्पादन हुने ठाउँमा पनि अब हामीले गर्नु छोडिसक्यो सबैले। तर यो हर्क साम्पाङको भिजन चाहिँ के हो भन्नुहुन्छ भने यो जति पनि बाँझो छोडिएको कुराहरू छन् यिनीहरूलाई चाहिँ हामीले जोतेर हुन्छ कि खनेर हुन्छ कि श्रम गरेर हुन्छ कि यो कुराहरूलाई चाहिँ हामी आत्मनिर्भर बन्ने भन्ने हाम्रो कुरा हो होइन। हामी आफूले आफूलाई बचाउन सकेको छैन अहिले होइन।
हजुर।
अब अहिले के खाने भराइ के खाने भन्ने कुराहरू धेरै छन् त जनताहरू यहाँ, उहाँहरूको लागि भए पनि हामीले श्रम चाहिँ गर्नुपर्ने रहेछ भन्ने हो। र विशेष गरेर चाहिँ म चाहिँ के भन्छु भनेदेखि यो पार्टीभन्दा अगाडि हामीले धेरै पार्टीहरूलाई जिताएर गएका छौँ। जतिजनाले हेर्नुहुन्छ हामीले एमालेलाई जितायौँ, माओवादीलाई जितायौँ, काङ्ग्रेसलाई जितायौँ होइन, हामीले सबैलाई जितायो नि त। तर उहाँहरूले त हामीलाई त जुन प्रतिबद्धता गरेर जानुभएको त्यो प्रतिबद्धता त कुनै पनि काम भएन। हर्क साम्पाङले हिजो मेयर हुँदाखेरि जुन प्रतिबद्धता जनाउनु भएको थियो त्यो काम पुरा गर्नुभयो उहाँले।
के के पुरा गरिदिनुहोस् भन्नु त, 1 2 3।
कोकाहाको पानी लिएर आउनु भनेको त्यो not a joke, त्यो नगरपालिकाको पैसा पनि होइन, त्यो सबै श्रमदान गरेर उठेको पैसाबाट उहाँले ल्याउनु भयो।
हो।
र उहाँले चाहिँ पहिला पहिला कुरा त उहाँले के भन्नुभएको थियो भने म धराने जनतालाई पानी खुवाउँछु भने हो, धरानलाई म तपाईँको सिङ्गापुर बनाउँछु, हङकङ बनाउँछु भने होइन, उहाँले पानी खुवाउँछु भन्नुभयो नि त, पानी खुवाउनु भयो हो, राइट। अब त्यो पानी खाँदाखेरि एमाले, काङ्ग्रेस, माओवादी, रासपा, जसपा सबैले खाइरहेको छ यो पानीहरू होइन। तर के भयो बिचमा भन्नुहुन्छ भनेदेखि हर्क साम्पाङको विरोध गर्नु नपाए पछाडि पाइप काटिदियो। यो कुरा त तपाईँहरूलाई पनि थाहा होला होइन, मिडियाहरूलाई पनि थाहा हुनुपर्ने कुरा हो।
हो।
पाइपमा तपाईँको आगो लगाइदिए होइन। त्यो पानी तपाईँको हर्क साम्पाङको एक्लै घरमा गयो भनेदेखि त्यो फाल्टो कुरा हो, ठिक छ, हामी पनि त्यसलाई बहिष्कार गर्थ्यौँ। तर त्यो पानी भनेको त धराने जनतालाई तिर्खा मेटाउने पानी हो क्या धरानमा।
हो।
अनि त्यही पानी खाइरहेको छ, त्यही पानीको पाइप काट्नु भनेको त त्योभन्दा ठुलो कुरा त केही पनि होइन नि त, पाप त होइन र।
हो। हो।
होइन, हर्क साम्पाङलाई एक्लैले घरमा लगेर खाएको भनेदेखि त्यो कुरामा हामी पनि फेरि विरोध जनाउँछौँ, तर त्यो त होइन नि त। तपाईँको के भइरहेछ भनेदेखि पार्टीले चाहिँ अहिले हर्क साम्पाङको कुनै पनि कुराहरू नभेटे पछाडि यो पाइप काटिदिने तपाईँको होइन, त्यो भिडियोलाई एडिट गरेर हालिदिने होइन। तर नेपाली जनताले अहिले हर्क साम्पाङ कस्तो भनेर बुझिसकेको छ जस्तो मलाई लाग्छ। र हामी जस्तो युवाहरूले पनि अब चाहिँ श्रम संस्कृति पार्टीलाई हामीले एकदमै तपाईँको माथि पुर्याउनु पर्ने योजना हो हाम्रो,
भनेपछि तपाईँको के चाहिँ निचोड मैले यहाँ देखेँ भन्दाखेरि पुराना दलका पार्टीहरूलाई अब हराउने, पहिले तपाईँले जिताउनु भयो त्यो पुराना दलका पार्टीलाई।
हराउने। जिताएको हामीले तपाईँको ठ्याक्कै 16 वर्ष भयो म पार्टीमा हिँडेर थालेको, यो एमालेमा हिँडेर थालेको 16 वर्ष भयो, 16 आजसम्म आउँदा 16 वर्ष भयो।
15 कि 16? 16 वर्ष हो। हजुर।
16 वर्षभित्रमा चाहिँ केही पनि परिवर्तन भएन क्या।
अनि होइन, एमाले त अनि दमकमा त्यत्रो भ्यू टावर बनाइदियो, त्यो त परिवर्तन हो नि त, त्यो परिवर्तन होइन, त्यो के हो त त्यो?
त्यो होइन, त्यो होइन, उहाँले त्यो परिवर्तन होइन। त्यो किन तपाईँको परिवर्तन भनेको त्यसरी हो, स्टन्ट हो यो।
त्यसो स्टन
किन भन्नुहुन्छ भने परिवर्तन त्यसरी हुँदैन।
फेरि तपाईँलाई यसरी बोलिरहँदाखेरि एमालेका पार्टी, एमालेका मान्छेहरूले केही भन्लान्, तपाईँको विरुद्धमा उजुरी गर्लान् नि फेरि।
उहाँहरूको होइन, मेरो विरुद्धमा उजुरी गरे पनि गर्नुहोस्, उहाँहरूले जे जे गर्नु मन लाग्छ गर्नु दिनुहोस्। तर के हो भनेदेखि हाम्रो मेन विशेषता भनेको चाहिँ हाम्रो गाउँठाउँ चाहिँ बनिनु पर्यो। उनीहरूले जुन प्रतिबद्धता गरेर गयो त्यो कुराहरू नगरे पछाडि हाम्रो युवाहरू, म मात्रै होइन, सबै युवाहरू अहिले नेपालमा किन एमालेसँग रुष्ट छन् त, माओवादीसँग किन रुष्ट छन् त? उहाँहरूले नगरेकै हो नि त। जुन तपाईँको यो भ्युटारको कुरा गर्नुभयो, यो भ्युटारमा अहिले खाली छ हो, 101 अर्ब पैसा त्यहाँ लगानी भयो हो, तर त्यहीँ झापाको दमकको जनताले एउटा सिटामोल खाने पैसा पाएको छैन क्या। त्यो भ्युटारमा अहिले के छ भन्नु त? केही पनि छैन हो, त्यो सबै खाली हो।
के पनि छैन, खाली छ नि।
101 अर्ब पैसा चाहिँ त्यहाँ लगेर लगानी लाउने अनि जनताको बारेमा नसोच्ने। त्यो भ्युटारमा ल तपाईँको केही काममा त्यही दमकको जनताहरूको लागि युटिलाइज भएको भएदेखि त्यो फाल्टो कुरा हो। अब हाम्रो योजना चाहिँ के छ भनेदेखि त्यो एमाले जुन भ्युटार बनाएको छ यो पैसा चाहिँ हाम्रो पैसा हो। यो पैसामा चाहिँ म के भन्न चाहन्छु भनेदेखि त्यो भ्युटारलाई अब हामी हस्पिटल बनाउँछौँ। अर्थात् हामी त्यहाँ चाहिँ तपाईँको के को कमी छ, त्यहाँ स्कुलको कमी छ कि तपाईँको हस्पिटलको कमी छ कि के छ, त्यो कुरा राख्छौँ हामी अब। र तपाईँले जुन अहिले भन्नुभयो यो मलाई एमाले केस हाल्ला भन्नुभयो नि, यो विषयमा हाल्दा उनीहरूलाई मलाई के फरक पर्दैन, मैले भएको कुरा भन्दै हो। मैले हिजोको दिनमा तपाईँको 15-16 वर्ष भनेको त not a joke, हामीले यत्रो वर्षसम्म त सघाएर आएको हो नि त, उहाँहरूलाई हामीले हेरेरै दिएको हो नि त। तर उहाँहरूले नगरिसके पछाडि अहिले हामी एमालेको किन बहिष्कार गर्दैछौँ भनेदेखि उहाँहरू नीति बनाउनु सक्नुहुन्न होइन। जुन अहिले जुन एमालेको प्रधानमन्त्री हुँदाखेरि अब हाम्रो युवाहरूलाई यत्रोलाई मारिएका छन् होइन, यसको जिम्मा त उसले लिनु पऱ्यो नि त। म चाहिँ होइन यो जेनजी आन्दोलनमा मैले गर्दा मान्छे मारेको होइन भनेर त मिल्दैन नि त, उहाँले जिम्मा लिनुपर्छ पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ तपाईँको जेनजी आन्दोलन ह्याक भएको, होइन, यो ह्याक भएको हो, यो त तपाईँहरूलाई पनि थाहा होला, यता थाहा होला, तर कसले ह्याक गर्यो भन्ने कुरामा म अहिले जाँदिनँ। मेरो मेन विशेषता भनेको चाहिँ अब यो हाम्रो जुन अहिले फागुन 21 गते चुनाव हुँदैछ, यसमा चाहिँ हामीले चिनेर बुझेर मात्रै भोट दिउँ भन्ने खोजे हो।
हजुर।
अहिलेसम्म हामीले पार्टीलाई धेरै हेऱ्यो दाइ, हामीले धेरै हेऱ्यौँ क्या, तपाईँको विकास हेऱ्यौँ, हामीले निकास हेऱ्यौँ, उहाँहरूको कुरा हेऱ्यौँ, सबै कुराहरू हेऱ्यौँ हामीले। तर उहाँहरूले जुन प्रतिबद्धता गरेर आउनुभएको थियो हिजो चुनावमा, अहिले त्यो केही पनि छैन, केही पनि छैन।
केही पनि छैन।
तपाईँ एउटा कुरा अब यो वृद्ध भत्ता एमाले बाँडेको भन्छ, उसको गोजीको पैसा त होइन नि त, हो? प्रधानमन्त्रीको पैसा हो? होइन, राज्यको पैसालाई तपाईँको वृद्ध भत्ता दिइराख्नु भएको छ, अपाङ्ग भत्ता दिइराखेको छ, एमाले दिएको भन्ने मिल्दैन नि त, यो त यो मिल्दैन।
त्यो राज्यको ढुकुटी हो त्यो।
र अब चाहिँ तपाईँको 84सम्म चाहिँ हाम्रो योजना के हो भने नेकपा एमाले, नेकपा माओवादी, यो जुन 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 काङ्ग्रेसहरू छ यसलाई चाहिँ हामी पतन गरिदिने। अब हाम्रो देशमा युवा आउनुपर्छ, युवाले गर्नुपर्छ, युवासँग भिजन छ, युवासँग तपाईँको राम्रो कुराहरू छन्, युवाहरूसँग तपाईँको जुनसुकै देशसँग टक्कर लिने शक्ति पनि छ हाम्रो युवाहरूमा। र दोस्रो कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि हामी श्रम संस्कृति पार्टीमा चाहिँ म आबद्ध भएको धेरै भएको छैन, यो जेनजी आन्दोलनबाट हो म। उहाँहरूको मैले हर्क साम्पाङको अनुहार हेरेर पनि होइन, उहाँको केही हेरेर पनि होइन, म उहाँको काम हेरेर म यहाँसम्म आएको हो, उहाँहरूको पार्टीमा म आबद्ध भएको हो।
हजुर।
अब मेरो विषय चाहिँ के छ भनेदेखि हामी श्रम नगरी केही पनि हुँदैन दाइ देशमा हो।
हो हो।
अब हामी जस्तो युवाको थोरै कुरा गरेँ मैले, हाम्रो युवाहरू के छ भनेदेखि अहिले अब ब्याचलर मास्टर पढेको युवाहरू नेपालमा अहिले डिप्रेसनमा गएर बसिरहेको छ हो दाइ हो।
हो।
अब जागिर छैन, पढ्दाखेरि त्यत्रो तपाईँको 22-23 वर्ष लगाएर पढ्ने पढ्ने पढ्ने, अनि तपाईँको 6 महिना कोरिया भाषा पढेर कोरिया गइरहेछन् हाम्रो युवाहरू होइन।
पढ्ने।
यो पढेको मान्यता त के भयो त? भएन नि त दाइ।
भएन।
अब हर्क साम्पाङले अहिले शिक्षामा चेन्ज ल्याउँछु भन्नेको कुरै यही हो, 3 दिन मात्रै स्कुल लाग्नुपर्छ, बाँकी 4 दिन चाहिँ तपाईँको प्र्याक्टिकल हुनु पऱ्यो क्या। चाइनामा अहिले जस्तै कि हामीले यो घडी लगाएर चाहिँ यो तपाईँको चाइनामा बच्चाहरूले बनाउने घडी हो है, हाम्रो देशमा एउटा सियो पनि बन्दैन।
बन्दैन।
अब यसलाई हामीले बनाउनको लागिलाई चाहिँ 3 दिन चाहिँ स्कुल लाउनै पर्छ, शिक्षा चाहिन्छ, बाँकी 4 दिन चाहिँ तपाईँको प्र्याक्टिकलमा जानु पऱ्यो।
हो। हो।
घडी बनाउने हो कि मोबाइल बनाउने हो कि सेटेलाइट बनाउने हो कि क्यामेरा बनाउने हो कि, 4 दिन चाहिँ यसमा दिनु पऱ्यो। र अब 4 दिनबाट पनि एक दिन फेरि म निकालेँ, 4 दिनबाट मैले एक दिन फेरि किन निकालेँ भन्नुहुन्छ भने एक दिन चाहिँ हामी श्रम गर्छौँ, सबैभन्दा ठुलो हामी श्रम हो, श्रम गर्छौँ।
हजुर।
अनि मेरो भिजन चाहिँ अहिले के छ भनेदेखि अहिले हाम्रो गाउँमा जति पनि बाँझो बारीहरू छन्, बाँझो खेतहरू छन्, त्यहाँ गएर हामी रिसर्च गर्छौँ, त्यहाँ के फल्छ, भटमास फल्छ कि दाल फल्छ कि आलु फल्छ कि मकै फल्छ कि गहुँ फल्छ कि जेसुकै फल्ने ठाउँमा हामी अब फलाउँछौँ त्यहाँ। अनि त्यहाँबाट आएको पैसा चाहिँ हामीले त्यो बेचेर जति पनि पैसाहरू आउँछ त्यो पैसा चाहिँ हामी व्यक्तिगत युटिलाइज हुँदैन, त्यो व्यक्तिगतको लागि हुँदैन, त्यो चाहिँ स्वास्थ्यको लागि गर्ने हो कि स्वास्थ्यको लागि गर्ने हो कि स्कुलमा गर्ने हो कि हस्पिटलमा गर्ने हो कि गरिब दुखीको उपचार गर्ने हो कि गरिब दुखीलाई भाँडामा चामल हालिदिने हो कि, यो कुरा मात्रै हुन्छ त्यो पैसाबाट। र नेक्स्ट कुरा भनेको चाहिँ सबैभन्दा ठुलो हाम्रो प्रब्लम भनेको चाहिँ अहिले यो काठ खाने धमिरा भन्छ नि, योभन्दा डेन्जर चाहिँ देश खाने धमिराहरू रहेछ क्या दाइ। हाम्रो बाहिरबाट हेर्दाखेरि चाहिँ देश एकदम भरिलो छ दाइ, तर भित्रबाट हेर्ने भने हाम्रो देश खोक्रो छ, खोक्रो पारिसकेको छ। त्यही भएको कारणले अब हामीले देशमा साँच्चीकै तपाईँको परिवर्तन चाहने र हामीले देशको लागि चाहिँ युवाहरूको लागि चाहिँ हामीले साँच्चीकै सोच्ने हो भने चाहिँ श्रम संस्कृतिभन्दा अरू पार्टी कुनै पनि विकल्प मैले देखेको छैन। किन देखिनँ भनेदेखि म 16 वर्षदेखि एमालेमा हिँडेको, उहाँहरूको भिजन पनि मैले देखेँ, उहाँहरूको कुरा पनि देखेँ, उहाँहरूको विकास पनि देखेँ, मैले उहाँहरूको निकास पनि देखेँ हो। अब चाहिँ हामी एमालेलाई सिधै बहिष्कार गर्छौँ, हामी एमालेलाई चाहिँ बहिष्कारै गर्छौँ।
सिधै बहिष्कार।
र म के भन्छु भनेदेखि जति पनि एमाले यो माओवादी काङ्ग्रेसहरू तपाईँहरूको घर घरमा भोट माग्नु आउँछ, तपाईँहरूले क्वेसन गर्नुहोस्। के क्वेसन गर्नुहोस् भनेदेखि अहिलेसम्म यिनीहरूले गरेको कामको डाटा फाइल माग्नुहोस्। स्वास्थ्यमा के गर्यो, शिक्षामा के गर्यो, जनताको लागि के गर्यो, युवाको लागि के गर्यो, अपाङ्गलाई के गर्यो, वृद्धलाई के गर्यो, यसको डकुमेन्ट लिएर आएपछि मात्रै तपाईँहरूले भोट दिनु होला होइन। र अब कुरा रह्यो हाम्रो श्रम संस्कृति पार्टीको। श्रम संस्कृति पार्टीमा चाहिँ हामी किन यसरी उर्लिएको छ भने यो मासु अस्ति जुन भानुचोकमा देख्नुभयो उहाँहरूलाई योभन्दा अगाडि एकचोटि देखाएको थिएँ क्या मैले, यो मदन भण्डारीले त्यतिको जमात गर्नुभएको थियो क्या एकचोटि। त्यस पछाडि देखेको भनेको मैले हर्क साम्पाङको हो क्या। तपाईँको हर्क साम्पाङमा अस्ति जत्रो जनलहर आउनुभयो उहाँहरू मासु भातको लागि पनि आएको होइन, उहाँहरू पेट्रोलको लागि पनि आएको होइन, उहाँहरू पैसाको लागि पनि आएको होइन, यो देश बनाउनुपर्छ भनेर आउनुभएको उहाँहरू यत्रो सपोर्ट गर्नुभएको छ कि अब सबैले बुझिसक्नुभयो कि श्रम संस्कृतिभन्दा अरू पार्टीको कुनै विकल्पै छैन भन्ने कुरा चाहिँ नेपाली जनताले बुझिसके जस्तो मलाई लाग्छ।
हजुर।
अनि अब थोरै राजसभाको कुरा पनि जाउँ है।
हजुर।
राजसभाको कुरामा सबै अहिले युवाहरू के भन्दैछन् भने बालेन बालेन भन्छ। बालेन भनेको को हो? बालेन भन्ने मान्छे हिजो काठमाडौँमा जति उसको 32 अर्बको के हो, 32 अर्बको तपाईँको बेरोजु आउँछ हो।
बेरुजु हो।
32 अर्बमा त उहाँले काम गर्नु सक्नु भएन, एउटा फोहोर व्यवस्थापन गर्नु सक्नुभयो? सक्नु भएन। उहाँले पानी खुवाउनु भयो? खुवाउनु भएन। अस्ति धरानमा आएर के भन्दै हुनुहुन्थ्यो, इटरीमा आएर के भन्दै हुनुहुन्थ्यो, म धरानको जनतालाई पानी खुवाउँछु भन्दै हुनुहुन्थ्यो।
इटरीमा धरानको लागि कोशीबाट ल्याएर।
अब उहाँले को गफ चाहिँ हामीले कसरी बुझ्ने कि नबुझ्ने भन्ने कुरा हो। उहाँ सक्ने मान्छे र उहाँको आँट थियो भने काठमाडौँबाट उठेर देखाउनु पर्थ्यो उहाँले। अहिले काठमाडौँमा तपाईँलाई बालेन शाहलाई पुरै बहिष्कार गरिरहेछन्, सुकुम्बासीको घरमा डोजर लगाइदिएछ, मकै पोलेर खाने ठेला उठाएर फ्याँकिदिएछ, दुनियाँको घर भत्काइदिएछ। कसले दिन्छ भोट उसलाई? दिँदैन भोट। ऊ भागेर यहाँ आउनुको कारण के हो भने जनतालाई के भनिरहेको छ भने म केपी ओलीसँग 25 पर्दा गर्नु आएको भन्छ क्या। होइन, त्यो हुँदै होइन, उहाँ भागेर आउनु भएको यहाँ। अनि राजसभाको तपाईँको जुन छ हाम्रो रवि लामिछाने, उहाँले यो पैसा नखाएको भएदेखि 5वटा अदालत डुलाउँदैन थियो। पहिलो कुरा चाहिँ है, यो पैसा उहाँले 100% घोटाला गरे हो। अस्ति जुन तपाईँको 1 करोड ढलौटी राखेर निस्क्यो भन्ने कुरा छ, यो 1 करोड पैसा चाहिँ तपाईँको त्यो सहकारी पीडित जति पनि हुन्छ उहाँहरूलाई दिएको भए हुन्न हुन्थ्यो नि त। यो उहाँले दुईचोटि ढलौटी राखेर निस्किसक्नु भयो क्या उहाँ।
हो।
त्यो पैसा कहाँबाट आयो? त्यो पैसाको त अब हामी युवाहरूले खोज्छौँ, हामी खोज्छौँ यो पैसा कहाँबाट आयो। र अब हाम्रो यस्तो यस्तो मान्छेहरू देख्दा देख्दै पनि हामी युवाहरूले चाहिँ अब चाहिँ रासपा, जसपा, यो काङ्ग्रेस, एमाले, माओवादीलाई साँच्चीकै सपोर्ट गर्ने हो भने हामीले त अहिलेसम्म दुःख पाएको हो, भोलि गएर हाम्रो बच्चाहरूले यस्तो नमिठो दुःख पाउँछ कि यसको लागि भए पनि हामीले पार्टी चिन्नुपर्ने रहेछ। र यसको लागि हामीले बचाउनको लागि हाम्रो छोराछोरीले दुःख नपाओस् र सबै कुरा बुझोस् भन्नको लागि चाहिँ एउटै मात्रै विकल्प के हो भने श्रम संस्कृति पार्टी हो। योभन्दा विकल्प तपाईँको केही छैन कि यहाँ। सबैले हेरिसकेको छ, सबैले बुझिसकेको छ, सबैले गरिसकेको छ हो। र अब श्रम संस्कृति पार्टीमा चाहिँ भनेको हर्क साम्पाङले 1 रुपियाँ पैसा खानुभएको छ? कुनै मिडियाले झिकाएको छ? छैन। उहाँ भ्रष्टाचार विरोधी हो, उहाँ अरूको देशको लागि झुक्नुहुन्न उहाँ, होइन। अस्ति गृहमन्त्री बनाउँछु भनेर उहाँहरूलाई बोलायो नि त माथि भारतको दूतावासमा गएर साइन हानेर आउनु भनेछ क्या। हर्क साम्पाङ त्यहाँबाट फर्केर आएको हो, मलाई चाहिएन, म जनताको माझमा जान्छु, जनताको भोटबाट आउँछु म भनेर उहाँ आउनुभयो, होइन। उहाँलाई त पदको कुनै लोभै छैन। यदि अनि हर्क साम्पाङ त्यति बेला प्रधानमन्त्री भएको भए यति बेलासम्म तपाईँको त्यो जुन हाम्रो सिंहदरबार जलेको थियो नि, श्रम गरेरै बनिसकेको हुन्थ्यो क्या। अनि जुन यो अहिले केपी ओली, माओवादीको यो हाम्रो प्रचण्ड यस्ता यस्तोहरू निस्किरहेछन् नि, यिनीहरू पहिलो कुरा जेल गइसकेका हुन्थ्यो क्या हर्क साम्पाङ। तर यहाँ त अब वृद्ध भत्ता खाएको आमालाई टपक्क टिपेर लिएर प्रधानमन्त्री बनाइदिनु भयो। उहाँ आफ्नै साडी सम्हाल्नु भएको छैन, देश सम्हाल्छु भनेर उहाँ आउनुभयो। ल ठिक छ, हाम्रो देशको प्रधानमन्त्री पहिलो कुरा ठिक छ उहाँ पनि होइन, तर देशको भिजन बिना केही पनि हुँदैन। अस्ति बालेनलाई सोध्नुभयो होला, ए पत्रकारजीले नै सोध्नु भएको थियो क्या झापामा, तपाईँहरूको भिजन के हो भनेर भन्दाखेरि चाहिँ भिजन माथि लेख्दै हुनुहुन्छ अरे क्या, माथि माथि छ अरे क्या उहाँको भिजन, माथि लेख्दै हुनुहुन्छ अरे।
माथि छ।
त्यो भन्न खोजेको के हो? बिना भिजन तपाईँको जनताको माझमा आउने भिजन हुनु परेन। देशलाई कसरी अगाडि बढाउने, यहाँको युवाहरूलाई कसरी बढाउने। 101 युवा तपाईँको एयरपोर्टमा हेर्नु बिचराहरू रुँदै गइरहेको हुन्छ होइन, तर यो हामीले रोक्नु सक्दैन क्या, सकेकै छैन।
हो नि।
यो किन नसकेको भन्नु न, सबै भ्रष्टाचार हो यो। हाम्रो देशमा रोजगार केही पनि छैन। घर बनाउने रोजगार पाउँदो रहेछ बेल्चा हान्ने, त्यो पनि ठेकदारलाई फोर्स लाग्यो भने मात्रै अरे, न त केही पनि छैन। बाँकी छ ल तपाईँहरू आफै भन्नु छ छैन। घर बनाउने काम पनि तपाईँलाई ठेकदारलाई फोर्स गर्नुपर्ने अरे क्या, हजुर म आउँछु तपाईँकोमा बेल्चा चलाउँछु भन्नुपर्ने अरे। त्योभन्दा त विकल्प केही पनि छैन यहाँ। भएको खेतबारी सबै बाँझो भयो, सबै अल्छी भयो। अब जागरिलो बनाउनुपर्छ हामीले, जागरिलो हुनुपर्छ। र दोस्रो कुरा के भने एमाले र माओवादीले जस्तो रोपेको थियो त्यस्तै फल्यो क्या फेरि। हुन त अब आँपको बोटमा सुपारी त फल्दैन, आँपै फल्ने हो होइन, जस्तो रोपेको यिनीहरूले त्यस्तै हो।
हो।
अहिले तपाईँको यो एमाले, रासपा, माओवादीहरूको क्यान्डिडेटहरू हेर्नु न के के भन्दैछन्। अस्ति आशिका तामाङ पोखरामा कि कहाँ अरे त्यहाँ गएर
धादिङ।
म सुशासन कायम गरेर भ्रष्टाचार गर्न आएको भन।
कुरा फुस्किहाल्यो।
उसको मनमा जे थियो त्यही बोले हो। त्यो उसले त्यो चिप्लेको होइन है, हामी चिप्लिँदैनौँ।
उहाँले जे हो मनमा जे लागिरहेको थियो त्यही भने हो।
त्यही भने।
अनि अस्ति एउटा दिदी पनि मैले हेरेको थिएँ न्युजमा, अब उहाँ पहिला काङ्ग्रेसको हुँदो रहेछ, अहिले तपाईँको रासपामा आउनु भएको रहेछ। म काङ्ग्रेसबाट हो भन्दै हुनुहुन्थ्यो, उहाँ कहाँ रासपाको तपाईँको यहाँ घन्टी भिरेर उहाँ काङ्ग्रेसको भन्दै हुनुहुन्थ्यो।
काङ्ग्रेसको।
यस्तो यस्तो क्यान्डिडेटहरू राख्नु भएको छ अनि जित हुन्छ हाम्रो देशमा? हुँदैन। बालेन शाह यदि तपाईँको साँच्चीको प्रधानमन्त्री भयो भनेदेखि हाम्रो देशमा केही होइन, जुन हिजो इरानतिर भइरहेको कुराहरू छ यो सेम यही हुने हो, सेम ए टु जेड यही हुने हो। तपाईँको अस्ति भेनेजुएलाको राष्ट्रपतिलाई 30 मिनटमा लगेर गइदियो, हाम्रो त 30 मिनट लाग्दैन नि, 2 मिनटमा उठाएर लगिदिन्छन्। तर यिनीहरूलाई लगोस् भन्छौँ हामी पनि, लानुपर्छ यिनीहरूलाई, उतै लगेर उतै छोडिदिने हो क्या। तपाईँको देशमा आउने बित्तिकै यिनीहरूले त सकाउने भए, सकाइ नै सकेको छ। हाम्रो युवाहरूको भविष्य पनि सकाए यिनीहरूले। हाम्रो जति पनि यो अहिले धर्म कर्म योमा बाजो बनाइदिइराख्नु भएको छ क्या उहाँले, यो होइन। श्रम संस्कृति पार्टी सबैको पार्टी हो, बाहुनको हो, राईको हो, लिम्बूको हो, मगरको हो, लिम्बूको हो, तपाईँको कामीको हो, दमाईको हो, सार्कीको हो, सबैको हो यो श्रम संस्कृति पार्टी। अस्ति जुन भिडियो लगाएर काटेर बनाउनु भएको रहेछ छेत्री बाहुनहरू भनेको, त्यो होइन। तपाईँहरूले पुरा भिडियो हेर्नुहोस्, पुरा रिसर्च गर्नुहोस् अनि मात्रै भन्नुहोस् हर्क साम्पाङलाई। र हर्क साम्पाङको विरोध केही गर्नु नपाएपछि स्ट्याटसको कुरा गर्नुहुन्छ क्या। म पनि लेख्छु स्ट्याटस, तपाईँ पनि लेख्नुहुन्छ, हाम्रो मनमा जे छ त्यही लेख्ने हो। उहाँले लेखेर कसैलाई बिगारे त होइन नि त, उहाँको मनमा जे जे आउँछ त्यो लेख्ने हो क्या। अनि लेख्नु पाउनुपर्छ, यो गणतन्त्र हो, यहाँ त लेख्नु पाउनुपर्छ।
हो।
अनि केही नपाए पछाडि तपाईँको हर्क साम्पाङलाई स्ट्याटस लेखेको बढी बोलो भन्छ। पहिला राम्रो बोल्नेले थोरै बोल्नेले हामीलाई चिप्लाएको थाहा छैन, अहिले हर्क साम्पाङ रुखो बोलो भन्ने हिजोको दिनमा मिठो बोलेर चिप्लायो होइन त हामीलाई, बोरा 50 केजीको बोरामा हालेर हामीलाई फ्याँके जस्तै हो ल।
चिप लाग्यो।
अनि हर्क साम्पाङ नराम्रो बोलो भन्ने यो त होइन। बरु ऊ नराम्रो बोलोस्, देश विकास होस्, युवाहरूको विकास होस्, यहाँको तपाईँको जति पनि दुखी गरिबहरूको विकास होस्, यहाँको हस्पिटलमा सुधार आओस्, यहाँको शिक्षामा सुधार आओस्, यहाँको कानुनमा सुधार आओस्, यो सुधार आओस् भन्ने हो भनेदेखि हामीले हर्क साम्पाङ ल्याउनुपर्छ, हर्क साम्पाङ आउनुपर्छ। शिक्षामा पनि सुधार हुन्छ, स्वास्थ्यमा पनि तपाईँको यो सुधार हुन्छ, सबै यो कृषिमा पनि सुधार हुन्छ, कानुनमा पनि सुधार हुन्छ। उहाँले भन्नुहुँदैछ नि त अहिले तिनवटा कुरा मात्रै लिएर उहाँ आउनु भएको छ क्या। यो तिनवटा कुरा भयो भने हाम्रो देश बनिनलाई धेरै टाइम लाग्दैन। हिजो सिङ्गापुर मलेसियाबाट लात हानेर निकालेको देश आज हेर्नु त त्यहाँ पुग्नको लागिलाई मान्छे के के गर्छन्, तर हाम्रो देशमा त त्यो त छैन नि त।
हो।
जुत्ता कारखाना बेचे, चुरोट कारखाना बेचे, अब तपाईँको यो बाँसबारी जुत्ता फ्याक्ट्री बेचे, सिमेन्ट कारखाना बेचे होइन, गिरिबन्धु टी स्टेट थाहा छँदैछ, ललिता निवास, वाइट बडी, यस्तोहरू छन् हाम्रो।
हो। वाइट बडी।
अनि जनतासँग चाहिँ तपाईँको सिटामोल खाने पैसा पनि छैन, उनीहरू चाहिँ गाडेर पैसा राख्दो रहेछ। अस्ति आन्दोलनमा हेर्नुभयो नि, डलर जल्या छ त्यहाँ, एआई भन्दै थियो।
राख्दो रहेछ।
एआई भनेको के हो हामीलाई थाहा छैन, तिनीहरूले झुकाउनुपर्छ हामीलाई। एआई भनेको के हो, हामी एआई चलाएर बस्छौँ यहाँ, तर त्यो होइन। त्यो पैसा साँच्चीको पैसा हो, त्यो पैसा भनेको हाम्रो जनताको रेमिटेन्स हो, बाहिरबाट आएको त्यत्रो दुःख गरेर। अनि अस्ति के भन्दै थियो केपी ओलीले, युवाहरू इच्छाले बाहिर गएको अरे, आफ्नो जन्मभूमि छोडेर, आफ्नो छोराछोरी, आफ्नो बाबुआमा छोडेर, आफ्नो देश छोडेर कोही जान्छ बाहिर पैसा तिरेर? त्यही पनि आफै पैसा तिरेर आफै काम गर्न जान्छु भन्दाखेरि पनि यिनीहरूले आलोचना गर्न थाले। तपाईँको भिजन केही छैन, देशमा युवाहरूलाई कसरी राख्ने भन्ने भिजनै छैन, भिजन हुनु परेन। अनि इच्छाले गएको हो त। जस्तै कि हिजो एकजना दाईले त्यही न्युज हेर्दै हुनुहुन्थ्यो, भाइ हामी इच्छाले गएको होइन, हामी पनि यहाँ नेपालमा बस्नु नसक्ने अवस्था भएरै गएको भन्दै हुनुहुन्थ्यो क्या। बिचरा हुनु पनि हो नि त, तपाईँको नेपालमा बसेर केही गरी खाने वातावरणै छैन, छ त छैन।
छैन, छैन।
यो त अब हामी त अलिअलि स्टुडियो गर्दैछौँ, हामी त बस्ने अलिकति वातावरण बनाएको छौँ, तर हामी जस्तो धेरै युवाहरू चाहिँ के भइरहेछ भनेदेखि हो राइट।
पलायन भइरहेछ, विदेश पलायन।
अब हामीले यसलाई रोक्नको लागिलाई चाहिँ सबैभन्दा ठुलो कुरा के हो भने श्रम हो। विदेशीलाई जसलाई पनि हामीले बाहिर निकाल्नु, बाहिर जानलाई रोक्नको लागिलाई चाहिँ हामीले श्रम गर्नुपर्छ।
श्रम गर्ने।
श्रम गऱ्यो भने तपाईँको आफू आत्मनिर्भर पनि भयो, हेल्दी पनि भयो।
हेल्दी।
प्लस अब तपाईँको श्रम संस्कृति पार्टीले यो योजना ल्याउनुको मुख्य कारण भनेको युवाहरू देशमा रहनु हो। यो कुरा चाहिँ हामीले भन्नुपर्छ, यो कुरा चाहिँ हामीले सत्यतामा ल्याउनुपर्छ। र दोस्रो कुरा के भन्नुहुन्छ भनेदेखि जुन अहिले हाम्रो जेनजी आन्दोलनबाट यता आएको कुराहरूमा म थोरै कुरा राख्न सकेँ, चाहे तपाईँले बिबिसी न्युज हेर्नुभयो होला। बिबिसीले अहिले जुन न्युज अहिले देखाएको छ यो सत्य हो। त्यहाँ गोली हान्ने लाउने को हो, गोली हान्ने को हो, युवाहरूलाई किन गोली हान्ने, यो सबै बिबिसी न्युजमा पनि छ क्या। र अब दोस्रो कुरा चाहिँ हामी के भन्छौँ भनेदेखि यो नेताहरूको बोली र गोलीमा हामी झुन्डियो भने चाहिँ देश अब यसै पनि ओह्रालो लागिसकेको छ, अझै पनि ओह्रालो लाग्छ। यदि देशलाई हामीले मासतिर लाने र तलतिर नलाने हो भनेदेखि एउटै विकल्प श्रम संस्कृति पार्टी हर्क साम्पाङ, यो मात्रै हो, अरू विकल्प मैले देखिनँ।
अनि तपाईँले यो भनिराख्दाखेरि त अनि 16 वर्ष एमालेको त्यो झन्डा बोकेर हिँड्यो होइन, यो देख्दाखेरि त तपाईँलाई त एमालेको मान्छेहरूले त तपाईँलाई त अलिकति त यो पनि अब चाहिँ झोले नै भएछ भन्ला नि त।
होइन होइन होइन, हामी त दाइ राम्रो मान्छे छान्ने हो।
हो।
पार्टीले मलाई के गर्यो? 16 वर्ष म हिँडेँ दाइ, 16 वर्ष म पार्टीमा काम गर्दाखेरि मैले के पाएँ? न रोजगार पाएँ मैले दाइ, पाएन। उल्टो मेरो उपचार गर्दाखेरि तपाईँको के भन्दै हुनुहुन्थ्यो भनेदेखि होइन हामी गरिदिन्छौँ त्यो सुकुम्बासीको कुराहरू, हामी समस्याको समाधान गर्छौँ भन्ने भएको थियो क्या। मलाई के लागेको थियो भने हो यो एमाले पार्टी आयो भने त गर्छ कि भन्ने एउटा आश थियो नि त मलाई पनि होइन। यो एमाले पार्टी आयो भनेदेखि केही न केही हुन्छ भन्ने एउटा आश थियो नि त। तर त्यो आश उहाँहरूले मेटाइसके पछाडि मात्रै म श्रम संस्कृति पार्टीमा आएको क्या। उहाँहरूले मलाई जेसुकै भनोस्, एमालेको झोले भनोस्, यो केपी ओलीको झोले भनोस्, तपाईँको यो देशको झोले भनोस्, मलाई मतलब छैन। तर हामी देशको जस परिस्थिति चाहिँ हामी चेन्ज गर्नलाई आयो। हामी एमालेको लागि पनि आएको होइन, माओवादीको लागि पनि आएको होइन, रासपाको लागि पनि आएको होइन। देश जसले बनाउँछ उसको लागि आयो हामी। भनोस् एमालेको पार्टीले जे भन्छ, माओवादीको पार्टीले जे भन्छ भनोस्, तर सत्य कुरा यही हो कि देश अब साँच्चीकै बनाउने हो भने श्रम संस्कृति बाहेक तपाईँको विकल्प केही पनि छैन।
अरू छैन है।
यो चाहिँ एमालेमा 16 वर्ष हिँड्दाखेरि नत्र मैले त दाइ एमालेको कुरा गर्नुपर्ने होइन अहिले, होइन, एमालेलाई हाई हाई बनाउनु पर्ने होइन, तर त्यति बेला हामीले हाई हाई गरेको हो क्या। अहिले हामी गर्दैनौँ, अब हामी बहिष्कार गर्छौँ यिनीहरूलाई। चुनावमा भोट माग्नु आयो भने तपाईँहरू बहिष्कार गर्नुहोस्, सीधा बहिष्कार गर्नुहोस्।
सिधा।
र अहिलेसम्म जति पनि यिनीहरूले काम गरेको छन्, कामको डाटा फाइल मागेर आउनुहोस्, माग्नुहोस्।
लिस्ट माग्नुहोस् होइन।
तपाईँहरूले अहिलेको यत्रो अवधिभित्रमा काम गरेको डाटा लिएर आउनुहोस् भन्नुहोस्। डाटा ल्याएपछि तपाईँहरू पढ्नुहोस्, तिनीहरूले काम के पुरा भएको छ के छैन, अनि मात्रै भोट दिने निर्णय गर्नुहोस्। र अब भन्नु चाहिँ यो धेरै बोलो भन्ला, तर के हो भनेदेखि मेन भनेको हाम्रो मिठो बोल्नेले चिप्लायो हामीलाई हो।
अब चिप्ला।
हर्क साम्पाङ त त्यस्तो मिठो बोल्नुहुन्न। अस्ति के यो पाथीभरा मातामा यसरी हात राखेर कसम खानुभयो, तपाईँहरूले भिडियो हेर्नुभयो होला। 1 रुपियाँ पैसा मबाट मुखमा पऱ्यो भने म यहीँ मरौँ भन्नुभयो क्या। त्यो अरू नेताले भन्छ? तपाईँको पाथीभरा माताको शिरमा हात राखेर कुनै नेताले भन्यो भने म भोट दिन्छु तिमीलाई, म दिन्छु। एमाले भन्नु सक्छ? सक्दैन। रासपाले सक्दैन, माओवादी सक्दैन। किन? यिनीहरू भ्रष्टाचार हो नि त, सक्दै सक्दैन यिनीहरू। र हर्क साम्पाङ भनेको त तपाईँको वान म्यान आर्मी क्या अहिलेको। उहाँ त हिजो त एक्लै आउनुभयो नि त बिचरा यार, कसैको साथ सपोर्ट थियो त? अहिले जब उहाँले श्रम गर्नु थालेपछि साथ सपोर्ट आएको हो क्या उहाँलाई। र हामीले चाहिँ, मैले त अब हुन त श्रममा म गएको छैन, श्रम गर्न गएको, मेरो यो बिजनेस र व्यापारले गर्दाखेरि पनि म जानु पाएको छैन। तर म उहाँसँग मेरो व्यक्तिगत हिसाबबाट मेरो घरबाट हामीले सहयोग गरिरहेको छ। मेरो दिदी रोमानियामा हुनुहुन्छ, अस्ति टी सर्ट किन्ने पैसा पठाइदिनु भयो मेरो दिदीले। मम्मी लेटाङमा हुनुहुन्छ, उहाँ अस्ति धरानसम्म आउनु भएको थियो। मेरो मम्मी श्रम संस्कृति पार्टीको सबैभन्दा फ्यान मेरो मम्मी। हिजो एमाले नै हो फेरि हामी, मेरो मम्मी, म, बाउ, दाजु, भाइ हामी सबै एमाले थियो। अहिले हामी सबै श्रम संस्कृतिमा आएको हो। एमालेको हामीले अस्ति त्यो जुन के सदस्य पत्र लिएको हुन्छ नि, त्यसलाई मैले च्यातेर डस्टबिनमा हालिदिएको। अब हामी होइन एमाले, अब हामी रासपा होइन, अब हामी माओवादी होइन, काङ्ग्रेस होइन, अब हामी श्रम संस्कृति पार्टी हो हाम्रो विकल्प। र हामी जस्तो युवाहरूले के भन्दै थियो भने अस्ति युवाहरूले ड्रग खायो भन्दै थियो,
त्यो चाहिँ फेरि उयो हो नि, के अरे, एक्सट्रिम हो, एक्सट्रिम हो।
ए बियर होइन है, एक्सट्रिम है फेरि। अनि तपाईँको अस्ति के भन्दै थियो भनेदेखि युवाहरूले ड्रग्स खायो भन्दै थियो क्या होइन। यो ड्रगको बारेमा थोरै भनिदिन्छु।
भन्नु न।
आर्मीहरू ब्यारेकमा राखेको छ, उनीहरू सिमानामा बस्नुपर्ने हो। सीमाबाट यत्रो ड्रग छिरिरहेको छ, छिराउने को युवा हो? होइन, नेताको सेटिङमा छिर्ने हो यो कुराहरू सबै देशमा। अनि युवाहरू अब यत्रो फ्रस्ट्रेसनमा गएको छ, यत्रो पढेर काम जागिर केही पनि छैन, उनीहरूले के खान्छ त? अब खाने भनेको त्यही हो नि त, भएन।
ढुङ्गा माटो खानु भएन।
यो खुवाउने को हो त? यिनीहरू नै हो। युवालाई बिजी बनाउनु पर्दैन। नगरपालिका के को लागि? नगरपालिकाबाट उठेको वडा अध्यक्ष के को लागि? वडा सदस्य के को लागि? तपाईँको जस्तै कि यो 14 नम्बर वडामा कतिजनाले ड्रग युज गर्छ, कतिजनाले बेच्छ, यसलाई त क्यालकुलेसन गरेर निकाल्नुपर्ने कुरा हो। जेल पठाउनु होइन यिनीहरूलाई, जेल पठाउनु हुँदैन। तपाईँको क्यालकुलेसन गरेर खाने कति छ, बेच्ने कति छ, खानेलाई कुन तपाईँको कुन काम दिने, बेच्नेलाई कुन काम दिने? यो त नगरपालिकाको जिम्मा हो, यो त वडा सदस्यले यहाँ हेरचाह गर्नुपर्ने कुराहरू हो। त्यो छैन, केही पनि छैन यहाँ। युवाहरू दिनदिनै तपाईँको ड्रग खाएर बितिसके। र अब दोस्रो कुरा चाहिँ म के भन्छु भनेदेखि, अब बोलिहाल्यो थोरै, म के भन्न चाहेँ भनेदेखि श्रम संस्कृति पार्टीलाई चाहिँ एकचोटि चाहिँ हामीले हेर्नुपर्छ। अर्कोचोटिबाट गरेन भने उसले जुन अहिले वचन दिनुभएको छ हर्क साम्पाङले, अर्कोचोटि गरेन भने हामीले जसरी अहिले एमालेलाई बहिष्कार गरेको छ, हामी त्यसरी नै श्रम संस्कृति पार्टीलाई बहिष्कार गर्छौँ। हामी आउन आँटिसक्यो हो।
84 साल त आउन आँटेको छ नि, यो 2 वर्ष हेरौँ न।
दुई वर्ष चाहिँ हेरौँ, हामी हेरौँ। अनि यदि 2 वर्षभित्रमा उहाँले गरेको प्रतिबद्धता अहिले जुन गर्नुभएको छ उहाँले गर्नु भएन भने हामी अहिले जस्तै एमाले माओवादीलाई बहिष्कार गरिरहेका छौँ, हामी त्यसरी नै गर्छौँ।
त्यसरी नै हो।
हामी देशको नेता होइन, हामी देशको झोले हो, हामी विकास विरोधी होइन, हामी विकास प्रेमी मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो श्रम संस्कृति पार्टी आयो भने चाहिँ विकास र युवामा पनि केही सुधार आउँछ भन्ने कुरा हो।
तपाईँ ढुक्क हुनुहुन्छ यसमा? श्रम संस्कृति पार्टीले माथि गयो भने
एकदम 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 हर्क साम्पाङ तपाईँको प्रधानमन्त्री मात्रै भयो भने सबैभन्दा ठुलो कुरा उहाँले कृषिमा परिवर्तन, शिक्षामा परिवर्तन, कानुनमा, कानुन पनि हाम्रो ओल्झन छ क्या। उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो नि,
तपाईँ भन्नु सक्नुहुन्छ अब हर्क साम्पाङले चाहिँ जितेर माथि गएपछि सबैलाई अब यो ड्रगको कुरा गर्नुभयो होइन, यो भयो भन्नुभयो, के सबै रोकिएला?
यो त अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो नि, रोकिएला भन्दा पनि एकैचोटि यो रोकिने कुरा होइन, यो त हर्क साम्पाङको सेटिङमा छिडेको कुराहरू होइन, यो त माथि ठुल्ठुलो नेताहरूको कारणले छिडिरहेको कुराहरू हो। यो सुनकाण्डहरूदेखि लिएर यो ड्रग काण्डहरू लिएर सबै नेताहरूले गर्ने हो। तर हर्क साम्पाङ आइसकेपछि एकैचोटि त्यो निमित्त हुन्छ भन्ने कुरा चाहिँ होइन है। उहाँले बिस्तारै बिस्तारै यो कुरालाई योजना अनुसार र उहाँले गरेको अनुसारले गर्नुहुन्छ। उहाँले जुन अहिले प्रतिबद्धता गराउनु भएको छ, अस्ति मेरो यहीँ आएर पनि उहाँले के भन्नुभएको छ भनेदेखि, सुचन सर अब हामीले देशमा केही परिवर्तन ल्याउनुपर्छ भन्नु भएको छ उहाँले पनि होइन। उहाँको कुरालाई मैले यस्तो मजाले निहालेर हेरेको छु। मैले एमालेलाई जति हिजो मजाले हेरेको थिएँ नि, त्यसरी नै मैले उहाँलाई अहिले हेरेको छु क्या। उहाँ चाहिँ र अहिले जुन हाम्रो देशमा भइरहेछ हर्क साम्पाङको कुनै पनि कुरा नपाएर त्यो काटेर भिडियोहरू हालिरहेको छ, कृपया यसलाई चाहिँ बुझेर मात्रै तपाईँहरूले भनिदिनु होला, कमेन्ट गरिदिनु होला।
अब हजुर सर, अब अन्त्यमा बोल्दा बोल्दै तपाईँको यस्तो महत्त्वपूर्ण कुराहरू आइसकेका छन् होइन, लगभग हामी 32 मिनट भइसकेको छ हाम्रो यो बहस भनौँ होइन, एक तरिकाको।
र हजुर हजुर हो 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 हजुर हजुर हजुर
तपाईँले यस्तो सचेत युवा पनि रहेछ नै हाम्रो देशमा भन्ने किसिमको कुराहरू पुरै तपाईँको कुराहरूले छर्लङ्गै प्रष्ट हामीले बुझेका छौँ होइन।
हो।
अब अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ?
हिजो हजुर अब अन्त्यमा चाहिँ म के भन्छु भनेदेखि श्रम संस्कृति पार्टीलाई 2 वर्ष हेरौँ हामी।
हो।
84 आउने बेला भएछ। 84मा उहाँले 84सम्म काम गर्नु भएन भने जस्तै अहिले हामीले एमाले माओवादी रासपा जसलाई हामीले बहिष्कार गरिरहेको छ, हामी त्यसरी नै उठेर बहिष्कार गर्छौँ, बहिष्कार गर्छौँ हामी। तर अहिले 2 वर्ष चाहिँ हामी सबैजना नेपाली दाजुभाइहरूलाई, म दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीलाई चाहिँ एकचोटि तपाईँहरूले 2 वर्षको लागि हेरिदिनु होला प्लिज भन्छु म चाहिँ, प्लिजै भन्छु यसमा चाहिँ।
प्लिज भन्नुहुन्छ।
हिजो हामीले एमालेलाई भोट माग्दा पनि हामीले प्लिजै भनेको थियौँ, तर उहाँहरूले प्रतिबद्धता जुन गर्नुभएको थियो त्यो काम कुनै पनि नगरेको हिसाबले मात्रै हो हामी यहाँ श्रम संस्कृति पार्टीमा आएको। र श्रम संस्कृति पार्टी तपाईँहरूको भविष्य, अब हाम्रो त हेर्नु दाइ चिप्लाएकै होइन, अहिले हामीलाई अहिलेसम्म थाङ्नामा सुताएकै हो। भोलि हामीले यो देशको नागरिकको लागि, हाम्रो छोराछोरीको लागि साँच्चीकै भविष्य चाहने हो भने चाहिँ श्रम संस्कृति पार्टीलाई भोट दिनु होला। र अरू नेताहरू तपाईँहरूको घर घरमा जो जो भोट माग्दै आउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले अघि भने जसरी नै तपाईँहरूले डकुमेन्ट माग्नु होला, काम उनीहरूले के के गरेछ, खोला खन्छन् यिनीहरू नै, क्रसर चलाउँछ यिनीहरू नै, ट्रक ल्याउँछ यिनीहरूकै। अब तपाईँको सिटिभिटीबाट यत्रो कामहरू आउँदो रहेछ है नगरपालिकामा, मामाको छोरा घुसाइदिएछ, फुपूको छोरा घुसाइदिएछ है। हामी जस्तो युवालाई त केही पनि छैन, हिजो जस्तो थियो त्यस्तै छ देश अहिले। युवा हिजो एउटा सर्ट फेरेको छैन युवाहरूले, ल उनीहरूले पार्टी फेरेर आइसके, एउटा सर्ट पनि फेर्नु सकेको छैन यहाँ जति पनि जनताहरूले। अहिले उहाँहरू पार्टी चेन्ज गर्दै आउनु भएको छ। कुन विश्वासले हामीले भोट हाल्ने क्या, कसरी हाल्ने अब हामीले? त्यो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी जिन्दाबाद। हाम्रो देशलाई माया गर्ने भनेको मान्छे चाहिँ माटो र एउटा हाम्रो श्रम संस्कृति पार्टीको हर्क साम्पाङ हो। उहाँले जुन हामीलाई अहिले यो ज्ञान दिनुभएको छ, श्रम गर्नुपर्छ र हामीले चाहिँ यसरी देशलाई अगाडि बढाउनुपर्छ भन्ने भिजनहरू छन्। यो भिजन चाहिँ सबैजनाले बुझिदिनु होला। र सबैजनालाई म के अनुरोध गर्छु भने 84सम्म चाहिँ हर्क साम्पाङलाई हेरौँ, 2 वर्ष चाहिँ हेरौँ। 2 वर्षको कार्यकालमा उहाँले गर्नु सकेन भने हामी बहिष्कार पनि गरौँ। हिजो एमालेलाई मैले समर्थन गरेँ, आज जसरी मैले बहिष्कार गरेँ यसरी नै उहाँले पनि काम गर्नु सक्नु भएन र उहाँले प्रतिबद्धता गर्नुभएको कुराहरूलाई गर्नु सक्नु भएन भने म यसरी नै यही ठाउँमा तपाईँहरूलाई नै बोलाएर म बहिष्कार गर्छु। र अब चाहिँ लास्टमा चाहिँ के भन्न चाह्यो भने सबैजना आमा बाबा, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, यो भिडियो जतिले हेर्नुहुन्छ, श्रम संस्कृति पार्टीलाई एकचोटि चाहिँ हालेर देखाइदिनु होला र छोराछोरीको भविष्य पनि राम्रो हुन्छ र सुरक्षित पनि हुन्छ। जस्तै कि अहिले हाम्रो चाइनामा पनि धेरै विकासहरू भएको छ दाइ। चाइनासँग हाम्रो विकास जोडेर मिल्छ? मिल्दैन नि त। चाइनामा के के भइसक्यो त हेर्नु त, अमेरिका कस्तो छ। हाम्रो देश चाहिँ जहिले पनि अनि यो गाडा लाटा गाउँको गडा तन्नेरी जस्तो मात्रै हुने त, यो हुनु हुँदैन। अब हामी जस्तो युवाहरूले पनि यहाँ कुरा उठाउनुपर्छ, हामीले आवाज उठाउनुपर्छ। हिजोसम्म हामीले युवाहरूले कसैले पनि तपाईँको कुरा केही पनि उठाएको थिएन क्या यहाँ। अब हामी उठाउँछौँ, अब हामी माग्छौँ यिनीहरूलाई, अब हामी यिनीहरूको काम गरेको डाटा पुरै माग्छौँ। अब हामी यिनीहरूले काम गरेको डाटा दिनुपर्छ, जनतालाई देखाउनुपर्छ। यिनीहरूले यदि देखाएन भनेदेखि अहिलेसम्म त हामीले बहिष्कार गरेको छौँ, भोलि हामी आन्दोलन गर्छौँ यिनीहरूको लागि। तपाईँको कति कति वर्ष कति कति काम गरेको छ टोटली यिनीहरूले फाइल लिएर आउनुपर्छ, फाइल माग्नुहोस् तपाईँहरूले। र यदि यिनीहरूले बाचा गरेको काम भएको छैन भने बहिष्कार गर्नुहोस् यिनीहरूलाई, म चाहिँ भन्छु। र माओवादी, काङ्ग्रेस, एमाले यो भन्नु थाल्नु भयो भनेदेखि तपाईँहरूको त भविष्य सकिएकै हो, तपाईँहरूको छोराछोरीको लागि पनि सकाउँछ यिनीहरूले, अरू केही पनि होइन। श्रम संस्कृति पार्टीले यो कहिले विचार, यो जुन विचारहरू छ यो कहिले मेटाउँदैन क्या। श्रम संस्कृति पार्टी भनेको यस्तो पार्टी रहेछ कि 16 वर्षमा मैले नचिनेको कुरा अहिले मैले 16 दिनमा किन चिनेँ होला त, होइन? यसरी नै तपाईँहरूले पनि चिन्नु होला र हर्क साम्पाङलाई चाहिँ जिताउनु होला, यही भन्न चाहेँ। र अन्तिममा चाहिँ मैले अहिले जुन भने तपाईँहरू नेकपा एमाले, माओवादी, यो रासपा, जसपा जुनसुकै आए पनि तपाईँहरूले खाता माग्नुहोस् र यिनीहरूलाई बहिष्कार गर्नुहोस्। हर्क साम्पाङ जिन्दाबाद, जय माटो, जय देश।
ल, धन्यवाद सबैको लागि।
हस्, ल।
हस्।